र विकासमा चाहिँ सबैजना एकाकार हुनैपर्छ दर्शक महानुभावहरू। त्यसो भयो भने त्यसले परिणाम राम्रो दिन्छ हैन, रिजल्ट अत्यन्तै छिटो पनि आउँछ।
रोक्यो भने सबै रोक्यो,
हजुर हैन, विकासको गति रोकिन्छ।
चलेको चलेको हुनुपर्छ। अझ हप्तामा 2 दिन 3 दिन कसरी हुन्छ मिलाएर गर्नुपर्छ, अनि मात्रै हुन्छ देशको विकास, नभए हुँदैन।
हजुर गर्नु पर्यो।
अब जस्तो हाम्रो ठाउँमा हामी गर्छौँ, सघाउँछौँ, कृपा गरी बनाइदिनु भन्ने छ। अब त्यसो भन्दा चाहिँ अब सकभर धेरै ठाउँ चाहिँ पहिलेको तुलनामा मलाई लाग्छ अब आगामी यो वर्ष चाहिँ धेरै नै ड्रेनहरू लगायत बाटाघाटाहरू धरानमा बन्छ, विकासको कार्य तीव्र गतिमा हुन्छ कि।
आज घाम चाहिँ बेसरी लाग्यो के।
हो
श्रमदाताले घाम पानी डराउनु थाल्यो, मान्छे डराउनु थाल्नु हुँदैन नि।
हो, डराएर हुँदैन, नत्र कसरी विकास गर्ने हैन। दर्शक महानुभावहरू, अहिले ठ्याक्कै 12 बज्यो। प्रचण्ड गर्मी छ अहिले, अत्यन्तै घाम चर्किएको अवस्था छ र आज चाहिँ बिहानदेखि नै गर्मी मतलब घाम चर्किएको थियो र यस्तो प्रचण्ड गर्मीमा पनि हामी देखिरहेका छौँ श्रमदाताहरू निरन्तर ढुङ्गा फुटाउने, ढुङ्गा बोक्नेदेखि लिएर त्यहाँ जालीमा ढुङ्गा भर्ने काम गरिराख्नु भएको छ। मेयरज्यूले निरन्तर उहाँहरूलाई प्रेरणा दिइराख्नु भएको छ कि काम गर्नुपर्छ भनेर मोटिभेट गरिराख्नु भएको छ। हाम्रा सबै उमेरका हुनुहुन्छ होइन, यहाँ युवा, वृद्धहरू, केटाकेटीहरू होइन, सबै उमेरका श्रमदाताहरूको यो ताँती, यो लस्कर एकदमै आजको श्रमदान अत्यन्तै महत्त्वपूर्ण यस अर्थमा पनि छ कि वडा नम्बर 17 सबैले चासो दिइराख्नुहुने वडा होइन, विशेष गरी मेयर हर्क साम्पाङ र वडा अध्यक्ष सूर्यबहादुर भट्टराई मनोज बिचमा बेला बेलामा कार्यपालिका बैठकमा उहाँहरूको नोकझोक पनि चलिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो वडा नम्बर एकदमै चासोको वडा, वडाध्यक्ष एकदमै सबैले चाहिँ उहाँले के गर्नुहुन्छ भनेर हेरिराख्नुहुने वडा भएको हुनाले पनि यो होइन धेरै चासो र चिन्ता चासो थियो भनौँ सबैजनाले वडा नम्बर 17मा श्रमदान हुँदाखेरि। र वडाध्यक्षज्यू आज आउनुहुन्छ कि हुन्न भन्ने पनि प्रश्नहरू धेरैजनाबाट भइरहेको छ, तर आज वडाध्यक्षज्यूको त्यो उपस्थिति छैन। तर वडा 17का चारैजना, उहाँदेखि बाहेक अन्य चारैजना वडा सदस्यहरू हुन्छ, जनप्रतिनिधिहरू हातेमालो गर्नुभएको छ। र मैले अघि जानकारी पाएअनुसार वडाध्यक्षज्यू आउनुभएको थियो अरे, आएर एकछिन यहाँ हेरेर जानुभयो भन्ने पनि सुनियो। यद्यपि त्यो आधिकारिक रूपमा चाहिँ मैले चाहिँ देखिनँ, तर अरूले त्यहाँ देख्नुहुने व्यक्तिहरूले भन्नुभएको थियो। र वडा सदस्य हाम्रो मनिष विष्ट उहाँले नै वडाध्यक्षज्यू काम विशेषले जानुभएको हो, हामीलाई चाहिँ तपाईँहरू जानुहोस् भनेर नै उहाँले पठाउनु भएको भनेर भनिराख्नु भएको छ। तथापि वडा र नगर मेयर हर्क साम्पाङज्यू बिचको यो सहकार्य पक्कै पनि राम्रो छ। अहिले यहाँ वडा सदस्यज्यूहरू आउनुभएको छ र यो विकासको कार्यमा होइन राजनीतिक चाहिँ आँखाले नहेरिकन, राजनीतिक दल अथवा स्वतन्त्र नभनिकन विकास सबैले चाहिने हो, जनतालाई विकास चाहिने हो, जनतालाई राहत दिने हो यो विकासले, यो कार्यले। त्यसले गर्दाखेरि वडा र नगरको बिचमा मेयर र वडाध्यक्ष, वडा सदस्यहरूको बिचमा सहकार्य हुनुपर्छ। त्यो होइन सबै कुराहरू बिर्सेर विकासमा चाहिँ सबैजना एकाकार हुनैपर्छ दर्शक महानुभावहरू। त्यसो भयो भने त्यसले परिणाम राम्रो दिन्छ होइन, रिजल्ट अत्यन्तै छिटो पनि आउँछ र राम्रो पनि हुन्छ। दाजु नमस्ते।
हजुर नमस्ते,
ल हजुर, कति नम्बर वडाबाट?
म 16बाट।
16बाट होइन, सधैँ देखिरहन्छु तपाईँलाई श्रमदानमा।
हजुर हजुर आउँछु शनिबार।
हजुर, तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो दिपेश भुजेल।
दिपेश भुजेल, वडा 16बाट आउनुभएको छ। आजको श्रमदान कस्तो भइरहेछ दाइ? यस्तो हुन त गर्मी।
एकदम सोच्नुभन्दा पनि राम्रो, यस्तो गर्मी पनि छैन के घरमा बसेको गर्मी हुन्थ्यो, दुनियाँ हुन्थ्यो है, फेन चाहिन्थ्यो, तर यहाँ फेन चाहिएको छैन, ढुङ्गा बोकिरहेछ दह्रो, एकदम दामी छ।
हजुर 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 होइन, यो घाम पानी होइन, झरी बादल हुरी बतास केहीले पनि श्रमदानलाई छेक्दैन।
हजुर केले छेक्दैन,
हजुर
चलिरहेको छ भनौँ न।
हजुर पक्कै पनि होइन।
हजुर
अब श्रमदानको यो भेल भनौँ न, रफ्तार गति रोकिँदैन रहेछ।
रोकिँदैन, अब रोक्नु पनि हुँदैन, रोक्यो भने सबै रोक्यो,
हजुर होइन, विकासको गति रोकिन्छ।
चलेको चलेको हुनुपर्छ। अझ हप्तामा 2 दिन 3 दिन कसरी हुन्छ मिलाएर गर्नुपर्छ, अनि मात्रै हुन्छ देशको विकास, नभए हुँदैन।
हजुर गर्नु पर्यो। हजुर होइन, भनेपछि मेयरज्यूको यो अभियान एकदमै सही छ,
ठिक छ, हजुर एकदम सही छ,
एकदमै
भन्नुभन्दा पनि धेरै सही छ।
धेरै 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 होइन, एकदमै।
हजुर।
ल मेयरज्यूको यो अभियान अत्यन्तै सही छ र यो रफ्तार, यो गति रोकिन हुँदैन भन्ने हाम्रो दाईको कुरा थियो। वडा नम्बर 16बाट आउनुहुने रहेछ उहाँ। यता दाईले पनि यहाँ ढुङ्गा टिपिराख्नु भएको छ यस्तो गर्मीको बेलामा पनि।
हजुर
दाजु कहाँबाट आउनुभयो?
हजुर,
कहाँबाट आउनुभयो हजुर?
ए 17 है।
17बाट।
ओहो, ल वडा नम्बर 17बाट नै आउनुभएको रहेछ उहाँ।
17 पृथ्वी चोक।
के चोक भन्नुभयो? पृथ्वी चोक, ए यहाँ माथि। हजुर ल होइन, जो श्रमदान यो गर्नु पर्यो।
गर्नुपर्छ नि,
हजुर हो,
अलिअलि अब सके पनि सकिए पनि।
सके पनि नसके पनि आफ्नै लाग्यो गर्नुपर्छ भन्ने आम जनतामा चाहिँ अहिले यो खालको भावनाको विकास भइसक्यो कि आफ्नै लागि श्रमदान सके नसके पनि हामीले गर्ने हो, गर्ने प्रयास गरि नै राखेका छौँ भन्ने उहाँको भनाइरहेको थियो। र यता पनि लु नमस्कार हजुर, कहाँबाट आउनुभयो तपाईँ?
हजुर नमस्कार। हजुर म धरान 18।
धरान 18बाट।
हजुर
ओहो, 18 कहाँनिर?
हाम्रो बुद्ध चोक।
ए बुद्ध चोकै।
हजुर बुद्ध चोक लाइन भनौँ न, उताको लाइन।
ए हजुर, है, श्रमदानमा त नियमितै आइराख्नै भएको छ
हजुर नियमित भन्दा पनि हामी बेला मौकामा चाहिँ प्रायः चाहिँ आउँछौँ, डेली चाहिँ होइन तर।
बेला मौकामा। हजुर है, आज यस्तो गर्मीमा पनि काम भइरहेछ है, छक्क पर्ने गरी काम भइरहेछ।
हजुर काम गरिँदैछ। हजुर हजुर एकदमै एकदम धेरै काम हुँदैछ।
अब श्रमदान को गति नरोकिने हो
हजुर अब यत्तिकै सबैले हेल्प गर्यो भने चाहिँ यही रफ्तारमा गयो भने चाहिँ एकदम अगाडि बढेर जान्छ।
पक्कै पनि होइन। एकदम तपाईँको नाम पनि भनिदिनुहोस् न।
म चाहिँ ममता मादेन।
हजुर, ममता महादेव, ल धरान 18 बुद्ध चोकबाट हुनुहुँदो रहेछ उहाँ, आइराख्नुहुन्छ बेला मौकामा म आइराख्छु भन्नुभयो। यता हाम्रो दाइले ल हेर्नुहोस् त, ल हेर्नुहोस् ढुङ्गा फुटाउने काम। ओहो, ल हेर्नुहोस् उतापट्टि श्रमदाताहरूको निरन्तर सहायता। लु सर नमस्कार। ल हाम्रो बक्सिङ प्रशिक्षक हुनुहुन्छ निमा दाई।
नमस्कार भाइ, नमस्कार।
दाजु के छ आज कतिवटा ढुङ्गालाई ढालियो त?
ए दुई चारवटा गयो भाइ, काफी छ मान्छे होइन, जे होस् आफ्नो काम छँदैछ, दिइरहेछौँ अलिअलि।
हजुर, हजुर होइन, अब तपाईँ त अब प्रशिक्षक हो बक्सिङ होइन, कर्मचारी, जिल्ला खेलकुद अन्तर्गत होइन दाइ?
हजुर, म अहिले व्यक्तिगत रूपमा आएको, मैले टिम ल्याएको छुइनँ आज।
ए होइन, मतलब तपाईँ अहिले प्रशिक्षक चाहिँ होइन, सुनसरी जिल्लाको हुनुहुन्छ, तर अहिले व्यक्तिगत रूपमा होइन।
हजुर हजुर, सुनसरी जिल्लाको। हजुर
अब शनिबार त यसो साथीभाइ फ्यामिलीसँग यसो घुम्न जाँदा पनि हुन्थ्यो।
होइन, शनिबार अब यत्रोजना चाहिँ लागि परेको छ, आफ्नो पनि योगदान होस् न भनेर।
हजुर हजुर,
अब स्पोर्ट्स मान्छे भन्ने बित्तिकै, बक्सिङ भन्ने बित्तिकै मेहनत पर्छ होइन, त्यस कारणले मेहनत भनेको चाहिँ अहिले श्रम, त्यही भएर
हो हो पक्कै पनि होइन, श्रमदान गर्दा पसिना पनि बग्ने भयो, खेलाडीहरूलाई त झन् राम्रो नि होइन है।
पसिना नै बग्छ। खेलाडीहरूलाई राम्रो, खेलाडीहरू मैले ल्याएँ, तर अब अहिले नजिकमा एउटा टुर्नामेन्ट आएको छ, त्यही भएर खेलाडीहरूलाई सहभागी गर्नु अलिक अप्ठ्यारो छ,
हजुर हजुर हजुर, अप्ठ्यारो छ हो होइन, खेलाडीहरूले आफ्नो तयारी पनि गर्नु पर्यो होइन, देशको लागि राष्ट्रको लागि खेल्ने खेलाडीहरू हुन्छ दाजु एकदम।
तयारी गर्नु पऱ्यो। ल ओके, धन्यवाद।
ओके, ल उहाँ प्रशिक्षक हुनुहुन्छ, बक्सिङ प्रशिक्षक, उहाँ निरन्तर यो श्रमदानमा धेरै पटक आउनुभएको छ हाम्रो दाइ। यता मेयरज्यू निरन्तर निरन्तर माइकबाट थप निर्देशनहरू दिनै राख्नु भएको छ। र आजको कामको गति हामी ल हेर्नुहोस्, अघि बिहानसम्म त्यहाँ खाल्डो थियो, अहिले कति कति लेयर भइसक्यो गोपाल दाइ यहाँ?
यहाँ अब क्लियर हुनु पो लागिसक्यो त। हजुर सकिन लाग्यो, त्यता रह्यो अब, त्यता अब क्लियर यति नै हो।
ए है, सकिन आँट्यो। हजुर, ए यो मासतिर चाहिँ अब यो सायद तेस्रो लेयर जस्तो लाग्छ मलाई, मुनि 1 2 यो तेस्रो लेयर हो यो।
हजुर हजुर हजुर, यो तेस्रो। लु लु।
यो सबैभन्दा माथिल्लो, किनभने त्यहीँबाट कटान हुँदै हुँदै गएको थियो। त्यहाँदेखि यहाँ अर्को दोस्रो लेयरको काम हुँदैछ पक्कै पनि यहाँनिर। त्यहाँ 3-4 ठाउँ होइन, चारवटाको भनौँ न त्यो वाल उठाए जसरी भइरहेको छ। एउटा यहाँ एउटा, दुईवटा, तिनवटा, यो चारवटा, चौथो होइन, चार चरणको तेस्रो लेयरमा चार चरणको काम भइरहेको छ। निरन्तर मेयरज्यूले निरन्तर निर्देशन दिइराख्नु भएको छ, काम गरिरहनुपर्छ, काम गरिरहँ भनेर। यता पर रुखको छारी मुनि अहिले ढुङ्गा धेरै सङ्कलन गर्नुपर्ने अवस्था नभएको हुनाले नजिकै छ होइन, यहाँ ढुङ्गाहरू छन् र यो ढुङ्गालाई पास गर्दाखेरि छोटो दूरीमा भएको हुनाले दुई तिनवटा लाइनमा पास भइरहेको छ ढुङ्गा। रहर लाग्दो विकासको काम, श्रमदानको काम भइरहेको छ दर्शक महानुभावहरू।
सत्यजी, के छ आजको श्रमदान बृहत भएछ है सत्रमा?
आज पनि यस्तो गर्मी भएछ, तर पनि केही छैन, काम गरेपछि टिमवर्क भनेको पावर यो हो नि।
अह
अब जस्तो म एक्लै आएको भए कति झ्याउ लाग्थ्यो होला, तर अब टिमवर्क भएपछि एउटा ऊर्जा हुन्छ सबै मिलेर एउटा विकासको काममा।
अह अह
र एक्लै गरिराख्नु या एक दुईजनाले गरिराख्नु दिनभरि अल्छी। हिजो ट्याक्कै त धनकुटाको लेउती सडकमा त्यहाँमा त्यस्तै देखेँ क्या, सडक विभागको काम हुँदै थियो, सेम यही काम हो, चार पाँचजना बिचरा बिस्तारै अल्छी लाग्दो गरिरहेको थियो।
अह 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 त्यो लेउती अस्ति बगाएको थियो नि त।
कति गरोस् बिचरा होइन। अनि त्यहाँ मैले सोचेको थिएँ श्रमदान भइदियो भए कम्ती यति मासले गऱ्यो भए कति छिटो काम हुनेछ।
अँ हो
यो यति धेरै काम बिहानदेखि भइसक्यो अहिले।
हजुर
अनि खुसी लागेको छ। अब यो टोल टोलमा यसरी हामीले काम गर्दा एक प्रकारले हाम्रो विकास पनि भयो।
अह
राजनीति भनेको नै योजना हो, योजना भनेको नै विकास, विकासले समृद्धि, र यसरी गर्दा अब सबैको समृद्धि आएपछि हाम्रो यहाँको जनता, धराने जनतामा पनि एउटा ओठमा मुस्कान होइन, दिलमा मनमा चैन हुन्छ।
अह अह
त्यसै भन्दा चाहिँ सबैले मिलेर गऱ्यो भने राम्रो हुनेछ। सही साह्रै खुसी लागेको छ आज।
अह अहिले त अब कतै केही भत्क्यो होइन, केही क्षति भयो भने त अब श्रमदान गर्ने भन्ने खालको चाहिँ जनताबाट नै त्यो माग आउन थालिसक्यो।
त्यो चेतना आइसक्यो। अब हाम्रो जस्तो हाम्रो ठाउँमा हामी गर्छौँ, सघाउँछौँ, कृपा गरी बनाइदिनु भन्ने छ।
अँ
अब त्यसो भन्दा चाहिँ अब सकभर धेरै ठाउँ चाहिँ पहिलेको तुलनामा मलाई लाग्छ अब आगामी यो वर्ष चाहिँ धेरै नै ड्रेनहरू लगायत बाटाघाटाहरू धरानमा बन्छ, विकासको कार्य तीव्र गतिमा हुन्छ।
अह
किनभने त्यहाँ चाहिँ अब 50% बजेट पनि हुन्छ, 50% कामदार पनि हुन्छ। त्यसो भन्दा चाहिँ एउटै बजेटले 4-5 ठाउँ बन्ने भएपछि अभियसली धेरै ठाउँ काम हुन्छ यसपालि।
हो अह अब नारायणपथ ड्रेन पनि जुन अस्ति होइन अलिकति मात्रै बनाइएको थियो नि त्यो, मेयरज्यूले
त्यहाँ पनि मैले सुनेको थिएँ श्रमदाता समूह के गठन गरेछ, सायद त्यहाँ अब यो मङ्गलबारदेखि सायद मलाई लाग्छ यो मङ्गलबार त्यहीँ हो जस्तो लागिरहेको, यही लागिरहेछ मलाई।
नारायणपथमा। हजुर
किनभने हिजो मेसरसँग सल्लाह गर्दा चाहिँ त्यहाँ गर्नुपर्छ कि भाइ भन्ने भनिरहेको थियो।
हजुर ओहो, त्यो भयो भने त एकदम ठुलो बृहत पनि हुनेछ र ठुलो उपलब्धि पनि हुन्छ त्यो, जसरी नौलो पथमा माथि भयो होइन।
अब के कसो हुन्छ आज उपलब्धि हुन्छ, उपलब्धि हुन्छ। त्यत्रो करोडौँको बजेट त्यसरी जसरी बच्यो त्यसरी चाहिँ हुन्छ।
ओहो, पक्कै पनि हुन्छ।
हस्।
हाम्रो सत्यजी पक्कै पनि होइन, उहाँले लेउती खोलाको जुन अस्ति 16 गतेको बाढीले लेउती खोलाले क्षति पुर्याएको थियो धरान भेडेटार धनकुटा सडक खण्ड, त्यहाँ चाहिँ काम हुँदै गर्दाखेरि थोरैजना मान्छेले यस्तै ग्याबिन जाली लगाउने काम भइरहेको थियो। तर त्यो यसरी नै यदि श्रमदानबाट जुट्ने हो भने जनता जुट्दाखेरि धेरै जुट्नुहुन्थ्यो र छिटो काम हुन्थ्यो, छरितो काम हुन्थ्यो, बलियो काम हुन्थ्यो होइन भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको थियो। र साँच्चै नै हाम्रो विकासको मोडल चाहिँ खालि अहिले ठेक्का लगाउने, ठेकेदारले अब मान्छे थोरै लगाएर धेरै काम गराउन खोज्छन्, तर काम पनि बिस्तारै गर्छ फेरि होइन। र त्यस्तो होइन, अब श्रमदान अथवा विकासमा जनतालाई सहभागी गराएर गर्दाखेरि जनताले निस्वार्थ ढङ्गले आफ्नो ठाउँको विकासको लागि चाहिँ होइन फुल इफोर्ट लगाएर, शक्ति लगाएर, इमान्दारिताका साथ काम गर्नुहुन्छ र त्यसले धेरै रिजल्ट पनि, ठुलो उपलब्धि पनि दिन्छ, चाँडो पनि दिन्छ भन्ने कुरा चाहिँ हामीले धरानबाट नै प्रमाणित गरि नै सकेका छौँ। यता फेरि जालीको लागि त्यहाँ अझै पनि खन्ने काम भइरहेको छ ग्याबिनको लागि। मेयरज्यू यहाँ माथिबाट निरन्तर रेखदेख, प्रत्यक्ष रेखदेख निगरानी गरिराख्नु भएको छ, निर्देशन दिइराख्नु भएको छ। यता हाम्रो सत्यजी एकदमै युवा अभियन्ता, ठुलो ढुङ्गा बोक्दै हुनुहुन्छ उहाँले। ओहो, ल हेर्नुहोस्, देश बनाउने कहाँ, देश बनाउने हातहरू यसरी युवा पुस्ताले यसरी देश बनाउनको लागि काम गरिराख्नु भएको छ।
यसरी निरन्तर काम भइरहेको छ। यहाँ हाम्रो दिदीहरू कहाँबाट आउनुभयो?
धरान 17।
17बाट? ए 17 कहाँनिर हजुरको?
रेलै।
हजुर रेलवे।
रेलै।
ओहो ल, आज यस्तो गर्मीमा यस्तो घाममा पनि ढुङ्गा बोक्न आउनुभयो
भाइ।
होइन? तपाईँले त श्रमदाताको टी सर्ट पनि लाउनु भएको रहेछ। भने सधैँ श्रमदानमा आउनुहुन्छ?
कहिले कहिले
कहिले कहिले आउनुहुन्छ है, भ्याएको बेला?
भ्याएको भ्याएको बेला त आइहाल्छु।
हजुर। आज त झन् कति धेरै आउनु भएको रहेछ तपाईँहरूको यता एरियाबाट, 17बाटै होइन?
भाइ।
यता हाम्रो मुना बहिनी पनि, मुना बहिनी
हजुर,
के छ आजको श्रमदान कस्तो भयो त?
आजको श्रमदान एकदमै भव्य तरिकाले हुँदैछ र यो चाहिँ भन्नै पर्दा चाहिँ हामीले यति छिटो चाहिँ जाली लगाइसक्यौँ नि आज त होइन।
अह
र श्रमदाता पनि एकदमै बढी मात्रामा हुनुहुन्छ कि आज चाहिँ। एउटा हाम्रो श्रमदानको गीतै थियो, घामपानीले रोक्दैन भिरपाखाले छेक्दैन भन्ने। साँच्चै नै आज यत्रो टन्टलापुर घाममा पनि चाहिँ श्रमदाताहरूले चाहिँ खलखल्ती पसिना बगाएर चाहिँ एकदम श्रमदान गरिरहनु भएको छ र सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद। र यो श्रमदाता मात्र नभएर यस ठाउँमा बसोबास गर्दै आउनुभएका होइन सम्पूर्ण बासिन्दाहरूले पनि चाहिँ एकदमै सघाइराख्नु भएको छ कि।
हो
अब हामी भनौँ न अब कतिपय ठाउँमा चाहिँ अब श्रमदान गर्न जाँदा पनि चाहिँ अब कतिपय निस्किनु हुँदैन नि त, तर यहाँ चाहिँ एकदम बढी मात्रामा निस्किराख्नु भएको छ, जे भए पनि खुसी लाग्यो। र यति यसरी नै श्रमदानमा सधैँभरि सबैले नै साथ सपोर्ट गर्दै जानु होला, विरोध गर्ने काम नगर्नु होला, आफ्नो ठाउँ बनाउनुपर्छ।
आफ्नो ठाउँ बनाउनको लागि होइन?
अब यस्तो हो, अहिलेसम्म यहाँ वडा अध्यक्षले हेरेको थिएन होला सायद होइन, र आज चाहिँ हाम्रो मेयरले चाहिँ हेरेर चाहिँ त्यति धेरै निर्माण गरिदिँदै हुनुहुन्छ र त्यो निर्माणका लागि चाहिँ तपाईँहरूले पनि हातमा हात साथमा साथ दिएर चाहिँ सपोर्ट गर्नुहोला। मनमा चाहिँ कुनै स्वार्थ नराखिकन निस्वार्थ भावले चाहिँ श्रमदान गरेर आएर तपाईँहरू एकजनाले आएर कम्तीमा पनि अलिकति ढुङ्गा बोक्नु नै भयो भने पनि अलिकति भए पनि सहयोग हुन्छ कि।
पक्कै पनि
अब हामीले धेरै धेरै पैसा होइन, धेरै धेरै के भन्छ अरे टाइम दिन नसके पनि अलिअलि टाइम दिएर चाहिँ हामीले अलिकति त्यो टाइममा पनि चाहिँ आफूले खलखल्ती पसिना बगाएर यो देशको लागि पसिना बगाएर चाहिँ हामीले के भन्छ अरे देशको विकास गर्नु हो भने केही समय पनि लाग्दैन कि। आज नपत्ता त्यहाँ गएर हेर्नुहोस् कति छिटो हामीले जाली लगाइसक्यौँ आधी, हजुर लगभग।
हो, काम त सकि नै आँटिसक्यो अनि होइन?
र पनि आज चाहिँ के भएको छ भने चाहिँ अरू बेला चाहिँ यदि मान्छे आधी सट्टै घटिसक्नुहुन्छ, तर आज चाहिँ जति थियो मान्छे अझै बढ्दै जाँदै हुनुहुन्छ कि, घट्ने क्रम चाहिँ भएको छैन, जस बढ्दै जाने क्रम चाहिँ हुँदैछ।
एकदमै होइन। अब बिहानदेखि अब अहिले 12, 12:30 बजिसक्यो होइन, अहिलेसम्म भोकै हुनुहुन्छ श्रमदाताहरू होइन?
हजुर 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 हजुर।
भनेपछि
होइन होइन, यो त हुँदैन नि, यो त होइन, अर्काको टोपी खोज्यो भने सिधो।
एकदमै हाम्रो मुना बहिनीले पक्कै राम्रो कुरा गर्नुभयो। यता हाम्रो दिदीहरू, दिदी हजुर चाहिँ कहाँबाट?
हजुर, म यहीँबाट।
ठकुरी, ए मतलब फोकलाइनबाट है?
हजुर,
ओहो है, आज काम कति छिटो कति धेरै भयो, कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो।
हो, अरू बेला आउनु भएको थियो कि थिएन श्रमदानमा?
कहिलेकाहीँ।
कहिलेकाहीँ जानुहुन्थ्यो, यो अहिले त झन् आफ्नै ठाउँमा भइरहेछ होइन?
हजुर, आफ्नै ठाउँमा भइराखेको छ, राम्रो लागेको छ।
हजुर हो, पक्कै पनि, पक्कै पनि। ल, आफ्नो ठाउँमा भइरहेको श्रमदान सघाउनको लागि पनि आउनुभएको छ उहाँहरू, स्थानीयवासीहरू पनि हुनुहुन्छ एकदमै धेरै। ओहो लु मामाहरू नमस्कार।
नमस्कार हजुर, नमस्कार।
आज घामले चाहिँ अलिकति च्यालेन्ज दियो।
त्यो घामले त राम्रो च्यालेन्ज दियो। अब अलिकति मान्छे नै अलिक पुरानो भइएछ कि त्यो गहिरोमा परेको आधी घन्टा एक घन्टा जति खटेको सासै तल माथि नजोडा पो जस्तो भयो।
हजुर हजुर
फेरि घाम पानीले डराउँदैन नि हक सन्तानको आफ्नो मान्छेहरू घाम
त्यो त कस्तो खालको।
हो हो, गीतै छ नि मामा, घाम पानीले होइन रोक्दैन, आँधीहुरीले छेक्दैन भन्ने गीतै जस्तो।
पानीदेखि डराउँदैन।
तर आज घाम चाहिँ बेसरी लाग्यो के।
हो
श्रमदाताले घाम पानी डराउनु थाल्यो, मान्छे डराउनु थाल्नु हुँदैन नि।
हो, डराएर हुँदैन, नत्र कसरी विकास गर्ने होइन? ल हेर्नुहोस् मामा, हाम्रो मामा यो उमेरमा पनि यसरी काम गरिराख्नु भएको छ। यता हाम्रो मामा हुनुहुन्छ। मामा नमस्कार।
अरे नमस्कार भाइ, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
आजको विशेष कस्तो रह्यो म्याम आजको श्रमदान?
आजको विशेष त जनसहभागिता एकदम धेरै छ, तर गरम पनि अलिक धेरै छ।
हजुर हजुर, होइन एकदमै है।
त्यही हो, एकदमै एकदमै
17 नम्बरको आज यता फोकल्यान्ड काम होइन, स्थानीयवासीहरू त ओर्लिनु भएको छ आज।
एकदमै। आज घामले अलिकति उ दिएछ, अलिक च्यालेन्ज दियो, तर पनि यति धेरै टेर्दैन, घामपानीले छेक्दैन भन्ने हाम्रो छ नि मेरो सबको गीतै, त्यो ओह्राएको छेक्दैन।
हजुर, च्यालेन्ज दियो र पनि श्रमदाताहरू नटेर्ने रहेछन्। गीतै जस्तो हो।
फेरि हामी त्यो गुइठेको ऊ होइन नि त, सन्तान होइन नि त। यो
अरू वडा सदस्यहरू चाहिँ आउनु भएको छ, चारजना चाहिँ आउनु भएको छ।
अरू आएको छ।
अब
ए चारैजना आउनुभएको छ?
फ्रीमा गरिदिन पनि यिनीहरूको चित्त नबुझ्ने कस्तो
ल हेर्नुहोस् यो खालको
यो।
एकदमै महानुभावहरू यसरी आज ठुलो चुनौती घामले दिइरहेको छ, प्रचण्ड गर्मी छ, तर यो घामलाई पनि नटेर्ने भन्छ नि होइन, त्यसलाई पनि जितेर अथवा घामसँग पनि परवाह नगरिकन, घामको चर्को प्रचण्ड गर्मीको पनि परवाह नगरिकन यसरी काम भइरहेको छ। श्रमदाताहरू निडरताका साथ भनौँ उत्साहका साथमा काम गरिराख्नु भएको छ दर्शक महानुभावहरू। यता अझै डोजरले खनिरहेको छ, ग्याबिन अझै लाउने ठाउँ बनाउँदैछ अझै पनि।